नमस्कार, अरनिको टेलिभिजन र रेडियो अरनिको 96.3 मेगा हर्जमा एकसाथ प्रसारण भइरहेको अरनिको खबरमा स्वागत छ। म शिवशंकर चौधरी। सुरुमा मुख्य खबर। जानेर नजानेर घच्चा लागेको भए गुठी विधेयक सच्याउन प्रधानमन्त्रीको प्रतिबद्धता, सरकारले जनताको मन दुखाउन नचाहेको स्पष्टोक्ति। सरकार एकपछि अर्को नागरिकका अधिकार कुण्ठित हुने गरी कानून बनाउन लागेको कांग्रेस नेता गगन थापाको आरोप। सूचना प्रविधि विधेयकका अमूर्त प्रावधान खारेज गर्न माग। नयाँ सडकको धर्मपथ र विशाल बजार अगाडि स्मार्ट पार्किङ सुरु। अब नयाँ सडक जानु अघि उपभोक्ताले मोबाइलबाटै ठाउँ बुकिङ गर्न सकिने। भारतको बिहारमा प्रचण्ड गर्मीका कारण कम्तीमा 71 जनाको मृत्यु। सबै मृतकका परिवारलाई 4-4 लाख रुपैयाँ अनुदान दिने सरकारको घोषणा। र राजधानीमा जारी उपमेयर कप अन्तर नगरपालिका महिला फुटबलमा बाँसगढी नगरपालिकाको शानदार जित, शम्भुनाथ 19-0 को फराकिलो अन्तरले पराजित। अब खबर विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले गुठी विधेयक सच्याउने बताउनु भएको छ। युरोप भ्रमण सकेर आइतबार स्वदेश फर्किएका प्रधानमन्त्री ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै सरकारले जनताको मन दुखाउन नचाहेको बताउनु भएको हो। सांस्कृतिक ऐतिहासिक धरोहर परम्परा रीतिस्थितिमाथि जानेर नजानेर घच्चा लागेको रहेछ भने सरकारले सच्याउने उहाँले बताउनुभयो। कतिपय ठाउँमा गुठीका नाममा गरिबमाथि शोषण भइराखेको भन्दै प्रधानमन्त्रीले शासक र संस्कृति धरोहरसँग सोधिएका ठाउँमा कतै धक्का लागेको रहेछ भने सरकारले विचार गर्ने बताउनुभयो। उहाँले प्रतिपक्षी दलप्रति लक्षित गर्दै विधेयकको विरोधको मौका नछोप्न पनि आग्रह गर्नुभयो। उहाँले जनताको भावना र हित विपरीत हुने कुनै पनि कुरा सरकारले नगर्ने पनि बताउनुभयो। जनतालाई देवता मान्ने, सर्वोपरि मान्ने हित र आदेश अनुसार काम उहाँले भन्नुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद गगन थापाले सरकार एकपछि अर्को नागरिकका अधिकार कुण्ठित हुने गरी कानून बनाउन लागेको आरोप लगाउनु भएको छ। आइतबार प्रतिनिधि सभाको विशेष समयमा सांसद थापाले सूचना प्रविधि विधेयक, गुठी विधेयक लगायतका विधेयक नागरिकको अधिकारलाई समाप्त पार्ने गरी सरकार अघि बढेको आरोप लगाउनुभयो। थापाले बेलायतको अक्सफोर्ड विश्वविद्यालयमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई अभिव्यक्ति स्वतन्त्रता कस्तो हुन्छ भने थाहा भएको बताए पनि देशभित्र भने उल्टो व्यवहार गरेको आरोप लगाउनुभयो। उहाँले सूचना प्रविधि विधेयकमा अमूर्त प्रावधान राखेर सामाजिक सञ्जालमा समन्वय र सामान्य प्रतिक्रिया जनाउँदा पनि जेल जानुपर्ने अवस्था आउन लागेको भन्दै सबैलाई सचेत रहन आह्वान गर्नुभयो।
शैलीमाथि प्रश्न गरियो भनेर पशुपति शर्माको गीत बन्द गर्न लगाएको अस्ति मात्रै हो। सनातनदेखि चलिआएको संस्कृतिको संरक्षणको दायित्व बोकेको राज्यले गुठीलाई मासेर नेपालको सांस्कृतिक पहिचान सम्पदा मास्ने षड्यन्त्रका विरुद्धमा बोल्ने मुख थुन्न लाठी र पानी फ्याँकेको त झन् अस्ति मात्रै हो। किनकि सम्माननीय सभामुख महोदय, यहाँ त सरकारी संरक्षणमा व्यक्तिको आत्मसम्मान नै ध्वस्त गर्ने गरी गाली बेइज्जती गरिरहन पाउने, तर सरकारलाई मन नपर्दा गाली बेइज्जती शिष्टाचार वा नैतिकताको नाममा जुन बेला मन लाग्यो, जसको जतिखेर जहाँ मन लाग्यो त्यही ठाउँमा गएर मुख थुन्न पाउने गरी कानुन सरकारले बनाउन लागेको छ। हाम्रोमा त भारतको भन्दा कठोर कानुन बनाउन लागि छ। सरकारले के भन्न खोजेको? सायद लेखक ब्रजेश खनालले भन्नुभएको जस्तै भन्न खोजेको, त बोल त्यति मात्रै जे म सुन्न चाहन्छु, त हेर त्यति मात्रै जो म देखाउन चाहन्छु, त सुन त्यति मात्रै जे म सुनाउन चाहन्छु। तेरो स्वतन्त्रताको घेरा मैले कोरेको शून्यभन्दा बाहिर छैन, किनकि मलाई चिनेको छस्, म हुँ सरकार, हुँ म सरकार, म हुँ तेरो सरकार। गुठियारहरू होसियार, गुठी भनेको सामन्तवादी प्रबन्ध हो भन्ने सरकारी मुखलाई खबरदारी भनेर लेख्दै गर्दा धम्काइएको आरोपमा 5 वर्ष भित्र बस्नु पर्ला। माननीय सभामुख महोदय, यहाँ अब कोही पनि सुरक्षित छैन, यहाँ कोही पनि सुरक्षित छैन।
यो कानुन पारित भइसके पछाडि यो कानुनको कसरी प्रयोग हुन्छ हामी अहिले अनुमान लगाउन सक्छौँ। यहाँ केवल सरकारको अरिङ्गालहरू मात्र अब सुरक्षित रहन्छन्।
विधेयक जस्ताको त्यस्तै पारित भएमा नेकपाका कार्यकर्ता मात्र सुरक्षित रहने थापाको जिकिर थियो। उहाँले विधेयक जस्ताको त्यस्तै पारित भए अब यहाँ सरकारका अरिङ्गालहरू मात्र सुरक्षित रहने बताउनुभयो। सांसदको विकास समितिको उपसमितिले तयार पारेको प्रतिवेदनमा सरकारले प्रस्ताव गरेको प्रावधानलाई नै अनुमोदन गरेको छ। विधेयकमा सामाजिक सञ्जालबाट झुक्क्याउने, होच्याउने, खुल्याउने, धम्क्याउने जस्ता काम गरेमा 5 वर्ष कैद र 15 लाख रुपैयाँसम्म जरिवाना भोग्नुपर्ने प्रावधान राखिएको छ। नयाँ सडकको धर्मपथ र विशाल बजार अगाडिको भागमा स्मार्ट पार्किङ व्यवस्था सुरु गरिएको छ। धर्मपथमा आइतबार बिहान आयोजना गरिएको कार्यक्रममा महानगरका प्रमुख विद्या सुन्दर शाक्यले पिओस मेसिनबाट क्यूआर कोड सहितको बिल प्रिन्ट गरेर सेवा शुभारम्भ गर्नुभएको हो। महानगरले व्हील्स टुली योर्स प्रणालीसँगको सहकार्यका यो सेवा सुरु गरेको हो। सेवा शुभारम्भपछि बोल्दै मेयर शाक्यले स्थानीय र सरोकारवालासँग लामो समय छलफल गरेर सेवा सञ्चालन गर्ने निष्कर्षमा पुगेको बताउनुभयो। भूमिगत र बहुमतले पार्किङ स्थल निर्माण गर्ने योजना पनि अघि बढिरहेको उहाँले बताउनुभयो। यो र योजनामा रहेका सबै ठाउँ सञ्चालनमा आएपछि एक पटकमा करिब 800 वटा मोटरसाइकल र 40 वटा गाडी पार्किङ गर्न सकिन्छ। ती ठाउँमा स्मार्ट अटोमेटेड पार्किङ सिस्टमबाट सञ्चालन हुनेछन्। नयाँ सडक जानु अघि उपभोक्ताले मोबाइलबाटै रियल टाइममा कुन ठाउँ खाली छ भनेर हेर्न र पार्किङ गर्ने ठाउँ बुकिङ गर्न सकिनेछ। पार्किङ गर्दा दुई पाङ्ग्रे सवारीका लागि प्रति घण्टा 25 रुपैयाँ, 4 पाङ्ग्रेका लागि प्रति घण्टा 80 रुपैयाँ शुल्क लाग्नेछ। Institute for Economics and Peace IEP विश्व शान्तिको 2019 को वार्षिक रिपोर्ट सार्वजनिक गरेको छ। IEP एक स्वतन्त्र गैर पक्षपातपूर्ण गैर लाभकारी अनुसन्धान संस्था जुन विश्वमा शान्ति सकारात्मक प्रति सबै राष्ट्रलाई केन्द्रीकृत बनाउन समर्पित रहेको छ। IEP को यो 13औं ग्लोबल पिस इन्डेक्स रिपोर्ट हो, जसमा यसले 163 स्वतन्त्र राष्ट्रहरूमा जारी घरेलु र अन्तर्राष्ट्रिय लडाईँ, सामाजिक सुरक्षाको अवस्था, आतंकवाद, सैनिक र सैनिकीकरणको स्थलगत 23 अङ्कहरूको आधारमा मूल्याङ्कन गरी सूचित गर्ने गरेको छ। यस्तोमा 5 वर्षपछि पहिलोपटक विश्व शान्तिको स्तरमा सुधार आएको रिपोर्टले देखाइएको छ। 2019 को रिपोर्ट अनुसार 86 देशहरूमा सुधार आएको छ भने 76 राष्ट्रहरूको शान्ति अवस्था खस्कँदै गएको पाइएको हो। सूचीमा आइसल्यान्ड पहिलो स्थान कायम राख्न सफल भएको छ, जहाँ अपराधको स्तर अत्यन्त नै कम र सुरक्षाको उच्च अवस्था रहेको बताइएको छ। रिपोर्टका अनुसार आइसल्यान्डमा प्रति 1 लाख मानिसमा वार्षिक 18 जनाको हत्या हुने गरेको छ। त्यस्तै दोस्रोमा न्युजिल्यान्ड, त्यसपछि Portugal, Austria, Denmark, Canada, Singapore, Slovenia, Japan र चेक रिपब्लिकन शीर्ष 10मा रहेका छन्। स्विजरल्यान्ड 11मा छ भने दक्षिण एसियाबाट भुटान 15 र मलेसिया 16 अनि ताइवान 36मा, इन्डोनेसिया 41मा अनि दक्षिण कोरिया 55 र श्रीलङ्का 72औं स्थानमा रहेका छन्। शान्तिमा सबैभन्दा अगाडि रहेको युरोपेली क्षेत्र अन्तर्गत बेलायत पनि यो वर्ष 5 स्थान अगाडि 45मा आएको छ। 2018मा युरोपमा हत्या लगायतका हिंसा सबैभन्दा चरम अवस्थामा पुगेको बताइएको छ। यस्ता अमेरिका पनि 4 स्थान तल 128औं स्थानमा पुगेको छ।
काठमाडौँका विभिन्न स्थानबाट सार्वजनिक यातायातमा चोरी, लुटपाट तथा पाकेट मार्ने काममा संलग्न 82 जनालाई पक्राउ गरिएको छ। महानगरीय प्रहरी परिसरको टोलीबाट खटिएको सादा पोसाकका प्रहरीले सार्वजनिक सवारीमा यात्रुहरूको साथबाट नगद, मोबाइल तथा गरगहना चोरी तथा लुटपाट गर्दै आएको अवस्थामा 82 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा 78 जना पुरुष र 4 जना महिला छन्। लुटपाटमा अधिकांश युवाहरूको संलग्नता रहेको पाइएको प्रहरीले जनाएको छ। पाकेटमारको साथबाट 6 लाख रुपैयाँ भन्दा बढी रकम बरामद गरी पीडितलाई बुझाइएको परिसर प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक होबिन्द्र बोगटीले जानकारी दिनुभयो। परिसरले ज्येष्ठ 1 देखि 31 गतेसम्म यातायात व्यवसायीहरूसँग सहकार्य गरी सवारी साधनमा हुने पोकेटमार, लुटपाट र चोरीमा संलग्नलाई पक्राउ गर्ने विशेष अभियान चलाएको थियो। तपाई राति सुत्दा टेलिभिजन खुल्लै छाडेर वा बत्ती बालेर सुत्ने गर्नुभएको छ। यदि यस्तो बानी छ भने त्यसलाई आजैदेखि छाड्नुहोस्। यस्तो बानीले स्वास्थ्यमा नकारात्मक असर गर्ने अनुसन्धानले देखाएको छ। एक रिपोर्ट।
राति टेलिभिजन खुल्लै छाडेर वा बत्ती बाली बाली सुत्नाले स्वास्थ्यमा नकारात्मक असर पार्ने एक अनुसन्धानले देखाएको छ। 44,000 मानिसमा गरिएको एक अनुसन्धानपछि वैज्ञानिकहरूले यस्तो निष्कर्ष निकालेका हुन्। विशेष गरी यसले शरीरमा मोटोपना सम्बन्धी समस्या गराउन सक्ने बताइएको छ। जर्नल JAMA internal मेडिसिनमा प्रकाशित यो खोजमा उल्लेख गरिए अनुसार रातिको समयमा प्रकाश फालिरहेको बत्ती, टिभी, मोबाइलको स्क्रिन लगायतले हाम्रो शारीरिक घडीमा प्रभाव पारिरहेको हुन्छ, जसले हाम्रो मेटाबोलिजम अर्थात् पाचन तथा ऊर्जा निष्कासन गर्ने प्रणालीमा असर पार्दछ, जसकारण नै शरीर असन्तुलित हुने बताइएको छ। यसबारे युनिभर्सिटी अफ सरेका प्रोफेसर मेलकम फोन स्कान्च यो खोजलाई वास्तवमै वैज्ञानिक रूपमा सही भन्न सकिने बताउँछन्, किनकि प्रकाश र अँध्यारोसँगको दैनिक सम्पर्कले नै हाम्रो 24 घण्टाको शारीरिक घडी जारी राख्छ, जसले मेटाबोलिजमको काम, निद्रालाई बढावा दिने, हर्मोनको उत्सर्जन, रक्तचाप लगायत अन्य शारीरिक क्रियाकलापलाई नियमित र सन्तुलित अवस्थामा राखिरहेको हुन्छ। यसअघि पनि रातिको समयमा उज्यालोसँग सम्पर्कमा आउनु स्वास्थ्यका लागि राम्रो नभएको सम्बन्धी विभिन्न दावी गरिएको छ। यसले शारीरिक घडीका साथै खाने व्यवहारमा परिवर्तन ल्याउँदै तौल वृद्धिलाई बढावा दिने गरेको बताइएको थियो। त्यसैले राति सुत्दा उज्यालोबाट टाढा रहनुले मोटोपनाबाट पनि जोगाउन सक्ने अनुसन्धानकर्ताहरूले सुझाव दिएका हुन्। अमेरिका स्थित National Institute of Environmental Health साइन्सका अनुसन्धानकर्ताहरूले 35 देखि 74 वर्षका झन्डै 44,000 महिलाहरूमा 5 वर्षको अवधिमा अध्ययन गरेको हो, जसमा अध्ययन टोलीले उनीहरूको तौल, बडी मास इन्डेक्स र रातिको समयमा प्रकाशसँगको सम्पर्कबारे नियमित जानकारी लिएको थियो। यस्तोमा रातिको समय उज्यालोको सामना गर्नुले तौल बढाई मोटोपनाको विकास गर्ने खतरा वृद्धि गराएको पाइएको हो। यस्तोमा अँध्यारोमा सुत्ने महिलाहरूको तुलनामा बत्ती बालेर वा टिभी खोलेर अथवा मोबाइल हेरेर सुत्नेहरूले आगामी 5 वर्षमा मोटोपना विकास गर्ने जोखिम 17% वृद्धि हुने गरेको पाइएको हो। त्यस्तै उनीहरूमा असीमित रूपले तौल बढ्ने खतरा पनि 22% बढ्दै जाने गरेको बताइएको छ। यसका साथै राति बत्ती बालेर सुत्ने बानी हाम्रो अस्वस्थ सामाजिक व्यवहारको लक्षण हुन सक्ने पनि अध्ययनकर्ताहरूको भनाइ छ। जस्तै यसले हामीले असन्तुलित जीवनशैली अपनाइरहेको भन्ने जनाउने बताइएको छ।
अब पालो आर्थिक खबरको। बहुप्रतीक्षित नेपाल भारत पेट्रोलियम पाइपलाइन एक साताभित्रै निर्माण हुने भएको छ। राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाका रूपमा रहेको मोतीहारी रक्सोल अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजना निर्माणको सबै काम एक साताभित्रै पूरा हुने जनाएको छ। आयोजना अन्तर्गत पाइप गाड्ने काम सकिएपछि गरिनुपर्ने साना प्राविधिक काम साताभित्रै सम्पन्न भई सञ्चालनका लागि तयार हुने भएको हो। पाइपलाइनको काम जम्मा 2% मात्रै बाँकी रहेको तथा यसलाई पूरा गर्न एक हप्ता मात्रै लाग्ने परियोजनाका विज्ञ इन्जिनियर शरद पौडेलले जानकारी दिनुभयो। सबै काम सकिएपछि डिस्प्याचिङ र रिसिभिङका लागि फेरि दुवै देशका सरोकारवालाहरूले तय गरेपछि तेल आउने उहाँले बताउनुभयो। भारतीय आयल कर्पोरेसनको 300 करोड भारतीय रुपैयाँ सहयोगमा निर्माण भएको पाइपलाइन निर्माणमा भारतीय 22 दक्ष प्राविधिक र नेपालबाट सहायक श्रमिक समेत गरी कुल 30 जना प्राविधिक कर्मचारीबाट निरन्तर काम भइरहेको हो। नेपाल आयल निगमका अनुसार भण्डारण क्षमता, पाइपको अवस्था र केबलहरूको परीक्षण पश्चात दुवै देशका सरोकारवालाहरूले तय गरेपछि सञ्चालनमा आउँछ। पाइपलाइन सञ्चालनमा आएपछि वार्षिक 2 अर्ब रुपैयाँ बचत हुने भने रक्सोल अमलेखगञ्ज गुड्ने ट्याङ्करबाट हुने प्रदूषण र ट्राफिक व्यवस्थापनमा समेत सहजता आउने बताएको छ। दाङको राप्ती गाउँपालिका मौरीघाटमा च्याउको बिउ उत्पादन केन्द्र सञ्चालनमा आएको छ। स्थानीय द्रोण जीसीले बहुउद्देश्यीय कृषि तथा च्याउ खेती फार्म स्थापना गरी व्यवसाय सञ्चालन गरेका हुन्। दाङमै च्याउको बिउ उत्पादन गर्न थालिएपछि यस क्षेत्रका किसानलाई सहज हुने भएको छ। शिक्षण पेसामा आबद्ध जीसीले 2060 सालदेखि च्याउ खेती सुरु गरेपछि भर्खरै मात्रै च्याउको बिउ उत्पादन सुरु गरेका हुन्। उनले बिउ उत्पादनबाटै मासिक 1 लाख रुपैयाँसम्म आम्दानी गर्ने गरेका छन्। उनले जाडो मौसममा हुने विभिन्न जातका आइस्ट्रल च्याउ, बटम च्याउ र गर्मी मौसममा हुने दुधे च्याउको बिउ उत्पादन गर्ने गरेको जानकारी दिए। 1000 क्विन्टल गहुँको बिउबाट मासिक 5000 पोका बिउ उत्पादन हुने जीसीको भनाइ छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। भारतको बिहारमा प्रचण्ड गर्मीका कारण 71 जनाको मृत्यु भएको छ। औरंगाबाद, गाया र नवादा जिल्लामा यसरी गर्मीले मानिसहरूको मृत्यु भएको हो। जसअनुसार औरंगाबादमा 33, गायामा 25 र नवादामा 13 जनाको तातो हावा लुकका कारण मृत्यु भएको हो। बिहार सरकारले यो तथ्याङ्कलाई पुष्टि नगरे पनि जिल्ला अस्पतालहरूले भने यो कुराको पुष्टि गरेका छन्। राज्यका प्रधान सचिवले सबै मृत्युको घटनाको जाँच गरिएपछि मात्रै सरकारले तथ्याङ्क सार्वजनिक गर्ने बताए। राज्य सरकारले सबै मृतकका परिवारलाई 4-4 लाख रुपैयाँ अनुदान दिने घोषणा गरेको छ। बिहारमै ज्वरोको कारण बालबालिकाको मृत्यु हुने क्रम अझै रोकिएको छैन। विभिन्न मिडिया रिपोर्टका अनुसार शनिबार करिब 20 थप बच्चाको मृत्यु भएको बीबीसीले जनाएको छ। यस खालको समस्याले करिब 100 जनाको ज्यान गइसकेको बताएको छ। साउदी अरेबियाले हालै ओमानको खाडीमा दुईवटा तेल ट्याङ्करमा भएको आक्रमणमा इरानको संलग्नता रहेको आरोप लगाएको छ। साउदी अरेबियाको युवराज मोहम्मद बिन सलमानले आफ्नो देश कुनै पनि चुनौतीको सामना गर्न नहिचकिचाउने जनाएका छन्। केही समय यता खाडी क्षेत्रमा तनावको अवस्था रहेको छ। गएको महिनामा पनि युएईको खाडीमा 4वटा जहाजमा आक्रमण भएको थियो। सो घटना लगतै अमेरिका र इरानबीच भन्नाभनको अवस्था उत्पन्न भएको थियो। पछिल्लो पटक भएको बिहिबार ओमानको खाडीमा दुईवटा तेल ट्याङ्करमा आक्रमण भएको हो। अमेरिकाले पनि पछिल्लो आक्रमणमा इरानको संलग्नताको आरोप लगाएको छ भने इरानले अस्वीकार गरेको छ। साउदी युवराज सलमानले आफूहरूले यो क्षेत्रमा युद्ध नचाहेको तर देशका जनता र सार्वभौम सत्तामाथि चुनौती आएमा पछि नहट्ने जनाएको बीबीसीले उल्लेख गरेको छ। सुडानमा लोकतन्त्रको पक्षमा सैन्य मुख्यालय बाहिर प्रदर्शनमा सहभागी महिलालाई सेनाले बलात्कार गरेको खुलासा भएको छ। राजधानी कार्तुम स्थित सैन्य मुख्यालय बाहिर लोकतन्त्रको माग गर्दै प्रदर्शनमा सहभागीहरूमाथि सेनाले गोली चलाएपछि भाग्ने क्रममा एक घरमा छिरेकी महिलालाई सेनाले बलात्कार गरेको खुलासा भएको हो। सेनाले प्रदर्शनमा उत्रिएकाहरूलाई धरपकड गर्दै महिलामाथि हिंसा गरेको आरोप प्रदर्शनकारीहरूले लगाएका छन्। यद्यपि सेनाले भने यो आरोप अस्वीकार गरेको छ। उनीहरूले प्रदर्शनकारी विरुद्ध कारबाहीको आदेश पाएको र सोही अनुसार कारबाही गरिए पनि यौन हिंसामा संलग्न नरहेको जनाएका छन्। सुडानी सेनाका प्रवक्ता सामस अल दिन कवासीले विपक्षीहरूले निराधार आरोप लगाएर सेनाको बदनाम गर्न खोजेको आरोप लगाएका छन्। एम्बुलेन्सका एक चालकले पनि प्रदर्शनकै क्रममा घाइते भएका महिलालाई अस्पताल लग्ने क्रममा सेनाले एम्बुलेन्समै बलात्कार गरेका बताएका छन्। यसैबीच सुडानको एक ट्रक सेन्टरमा बलात्कारमा परेका 12 जना महिलाको उपचार भइरहेको बताएको छ। सुडानमा सैन्य शासक विरुद्ध भएको प्रदर्शनका क्रममा 100 जनाभन्दा बढीको मृत्यु भइसकेको छ। अब पालो खेल खबरको। राजधानीमा जारी उपमेयर कप अन्तर नगरपालिका महिला फुटबल प्रतियोगितामा बाँसगढी नगरपालिकाले शम्भुनाथ नगरपालिकालाई फराकिलो जित अन्तरले पराजित गरेको छ। आइतबार भएको खेलमा बाँसगढीले शम्भुनाथलाई 19-0 को फराकिलो गोल अन्तरले पराजित गरेको हो। एपीएफको मैदान हलचोकमा भएको खेलमा बाँसगढीलाई जित दिलाउन डिफेन्डर पूजा राणा मगर एक्लै 10 गोल गरिन्। सुरक्षा र सुखरिया र लक्ष्मी चन्द्रले ह्याट्रिक गरे भने गोलकिपर अञ्जना राणा मगरले 2 गोल गरिन्। अर्को एक गोल नानुमाया छेत्रीले गरिन्। जितपछि समूह एमा रहेको बाँसगढीले 2 खेलबाट 4 अङ्क जोडेको छ। यसअघि पहिलो खेलमा बाँसगढीले तुलसीपुर उप महानगरपालिकासँग बराबरी खेल्दै अङ्क बाँडेको थियो। त्यस्तै शम्भुनाथले अघिल्लो खेलमा वालिङ नगरपालिकासँग 11-0ले पराजित भएको थियो। अखिल नेपाल फुटबल संघ एन्फाको महिला फुटबल समितिको आयोजनामा जारी प्रतियोगितामा 18 टिमको सहभागिता रहेको छ। सहभागी 18 टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। लिग कप नकआउटको आधारमा हुने प्रतियोगिताको विजेताले 5 लाख नगद पुरस्कार पाउनेछन्। यस्तै उपविजेताले 3 लाख र फेयर प्ले टिमले 50,000 पाउनेछन्। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। जानेर नजानेर घच्चा लागेको भए गुठी विधेयक सच्याउने प्रधानमन्त्रीको प्रतिबद्धता, सरकारले जनताको मन दुखाउन नचाहेको स्पष्टोक्ति। सरकार एकपछि अर्को नागरिकका अधिकार कुण्ठित हुने गरी कानून बनाउन लागेको काङ्ग्रेस नेता गगन थापाको आरोप। सूचना प्रविधि विधेयकका अमूर्त प्रावधान खारिज गर्न माग। नयाँ सडकको धर्मपथ र विशाल बजार अगाडि स्मार्ट पार्किङ सुरु। अब नयाँ सडक जानु अघि उपभोक्ताले मोबाइलबाटै ठाउँ बुकिङ गर्न सकिने। भारतको बिहारमा प्रचण्ड गर्मीका कारण कम्तीमा 71 जनाको मृत्यु। सबै मृतकका परिवारलाई 4-4 लाख रुपैयाँ अनुदान दिने सरकारको घोषणा। र राजधानीमा जारी उपमेयर कप अन्तर नगरपालिका महिला फुटबलमा बाँसगढी नगरपालिकाको शानदार जित। शम्भुनाथ 19-0 को फराकिलो अन्तरले पराजित। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।